बेतकोट नगरपालिकामा किसानहरूको हाल साबिक समस्यामा के भन्नुहुन्छ?
अब बेतकोट नगरपालिका कञ्चनपुरको हैन यो हालसाबिक समस्या यो लामो समयदेखि भइरहेछ। यसमा किसानहरू आन्दोलित भइसके। अब खास गरेर यो चाहिँ यो भूमाफियाहरूले यी चाहिँ भूमिलाई चाहिँ एउटा चाहिँ भूमिमाथि चलखेल गर्ने यी चाहिँ तथाकथित चाहिँ राजनीतिक खोल ओढेका राजनीतिक संरक्षणबाट यी चाहिँ परिचालित भएका यी व्यक्ति र तत्त्वहरूले बेतकोट नगरपालिकाको य नक्सा लगायत अन्य ठाउँहरूमा जुन एउटा चाहिँ विभिन्न समस्याहरू सिर्जना गरेको छ, किसानहरूलाई आँतताएर एक किसिमको चाहिँ आफ्नै चाहिँ सम्पत्तिलाई प्रचलन व्यवहार तह बैङ्किङ अन्य अन्य सेवा सुविधाबाट जुन वञ्चित आफ्नै लाल पूर्जामा चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ भोगचलन गर्न नपाउने या भोगचलन भइरहेकोलाई एउटा चाहिँ संस्थागत गर्न नपाउने यो समस्या विविध छ। त्यस कारणले अब चाहिँ के छ भन्नुहुन्छ भने किसानले पहिलो चरणको आन्दोलन गरिसक्यो। यो पहिलो चरणको आन्दोलनबाट करिब करिब चाहिँ सर्वदलीय सहमति मार्फत चाहिँ अब चाहिँ यो कुरोलाई चाहिँ अब केन्द्र मन्त्रालय पठाएर पुनर्नापीको वातावरण गर्ने भएको छ। यदि चाहिँ यो तत्काल चाहिँ यो अगाडि बढेन, यसमा लापरवाही भयो भनेपछि बेतकोट नगरपालिका किसानहरूले चाहिँ अब चाहिँ के छ भन्नुहुन्छ, यी भूमाफियाको विरुद्धमा चाहिँ एउटा चाहिँ हात हातमा चाहिँ भाटा टाठा समातेर यिनलाई चाहिँ सबक सिकाउनु जरुरी छ। र यसमा चाहिँ हामीले सम्पूर्ण किसानहरूले आफ्नो चाहिँ जमिनको रक्षाको निमित्त एउटा राष्ट्रियताको चाहिँ एउटा चाहिँ सवाललाई नै लिएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सिंहदरबारको ललिता निवास त बेचेर खाइहाले यी भूमाफियाहरूले, देशै बेचेर।
यदि सरकारले समस्या समाधान गरेन भने के गर्नुहुन्छ?
यस्तो होइन विकल्पमा त अब जनताले अब जनविद्रोह भन्ने कुरा के हो त? अब जनताले आन्दोलित हुन्छ, आन्दोलन गर्छ, ठप गरिदिन्छ, जनताले ठाउँका ठाउँ यो कुरो विरोध गर्छ। त्यस कारणले म के सन्देश दिन चाहन्छु भने यो भिडियो मार्फत यस नगरपालिकाका किसानहरूलाई र अन्य सम्पूर्ण देशका किसानहरूलाई भूमाफियाको विरुद्ध चाहिँ हामीले सङ्गठित हुनुपर्छ। तथाकथित रूपमा मिलोमतोको रूपमा तत्कालीन चाहिँ सेनाको बलमा या चाहिँ अवस्थामा त्यो बेला चाहिँ जुन एउटा चाहिँ जमिन चाहिँ हडप्ने अवस्था आयो र अन्य चाहिँ हालसाबिकै हुने नहुने अवस्था आयो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ हामीले चनाखो हुनुपर्छ। यो सम्पूर्ण चाहिँ प्रतिवेदन माथि पठाउने प्रक्रिया भइरहेछ। खास गरेर चाहिँ अहिले चाहिँ हामीले यी चाहिँ राजनीतिक खोल ओढेका यी चाहिँ तथाकथितलाई चिनेर हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने जमिन र सम्पत्ति सुरक्षामा सङ्गठित हुनुपर्छ। र यो
यसको वास्तविक समस्या के हो?
यसको वास्तविक समस्या चाहिँ यो हाल साबिक नहुनु हो, हाल र साबिकको नक्सा नभिड्नु, नयाँ लाल पूर्जा नबन्नु, विभिन्न चाहिँ चलखेल हुनु, यताको उता उताको यता, यो खटपट, यो विभिन्न चाहिँ यो चाहिँ समस्या आउनु चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यसको यो समस्या हाल र साबिकको समस्या, अन्य चाहिँ पूर्जाको समस्या, भोगचलनमा समस्या, यी विविध समस्या चाहिँ थलगत रूपमा चाहिँ अध्ययन गरेर अब अहिले चाहिँ अगाडि भइरहेको छ यो क्रियाकलाप। यसमा मेरो सन्देश के छ भनेपछि सङ्गठित हुने, अगाडि बढ्ने र अहिले एक हप्ता 10 दिनको चाहिँ अल्टिमेटममा यो चाहिँ यो प्रशासन मालपोत अनि नापी यो सर्वपक्षीय सहमतिद्वारा यो चाहिँ एउटा चाहिँ प्रतिवेदन माथि पठाउने स्थलगत गरेर त्यसपछि पुनर्नापीको कार्ययोजना ल्याएर किसानहरूलाई चाहिँ आफ्नो चाहिँ सम्पत्तिको प्रचलन गर्ने अधिकार, बैङ्किङ गर्ने अधिकार दिने भन्ने हो। अब यसमा चाहिँ तपाईँ।